हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। हामी मनी मार्केटसँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र मनी मार्केटमा टियुले विगतका इक्जाममा सोधेका अनि सोध्न सक्ने सम्भावना भएका विभिन्न प्रब्लमहरूलाई त्यसको समाधान खोज्ने क्रममा एकपछि अर्को गर्दै चर्चा गर्दै नै आइराखेका छौँ। र आजको क्लासमा मैले यहाँनिर प्रब्लम देख्न सक्नुहुन्छ, 3 नम्बर, 4 नम्बर भनिएको छ, तर एबिसी एबी गरेर यहाँ पाँच छवटा प्रब्लम छ। यी प्रब्लमहरूलाई हामी आजको भिडियोमा एकपछि अर्को गर्दै सम्बोधन गर्नेछौँ र के कस्ता छन् यी प्रब्लमहरू र यो मनी मार्केटसँग सम्बन्धित भएर विभिन्न टपिकहरूमा प्रश्न रेज भइरहँदा त्यसलाई समाधान गर्ने तरिका हामी यहाँबाट पनि थप विस्तृत तरिकाले मनी मार्केटलाई बुझ्नेछौँ। यति भन्दै भन्दै मैले सुरु गरेँ। हेर्नुहोस् त जाने के भनेको छ भने, Sumitra is looking at treasury bill data from yesterday Wall Street Journal भनेको छ। वाल स्ट्रिट जर्नलबाट सुमित्रा हेर्दै थिइन् ट्रेजरी बिलका डाटाहरू हिजो। She observed an asked discount yield of 6.58% on T-bill with 124 days maturity भनेर भनेको छ। अब डिस्काउन्ट यिल्ड भनेर हामीलाई शब्द नै भनिसक्यो। डिस्काउन्ट यिल्ड यति दिएको छ, 6.58% with 124 days to maturity। टिबिलको maturity period यति छ। यो हामीलाई क्लियरली देखि नै राखेको छ। यो कुरा हामी बुझ्छौँ पनि, होइन? अब हेर्नुहोस् त, ए नम्बरमा, what would the ask price have been? Assume T-bill quantity of 1000 face value भनेर भनेको छ है। अब यहाँनिर आस्क प्राइस भन्यो, तपाईँहरू झुकिनुहुन्छ कि होइन, प्राइस मात्रै भन्नुपर्ने, अनि आस्क हुँदाखेरि त हामीलाई आस्कको डिस्काउन्टको यिल्ड दिनुपर्ने भन्नुहुन्थ्यो। यहाँ आस्क डिस्काउन्ट यिल्ड भनेर हामीलाई भनिएको छ है, आस्कको डिस्काउन्ट यिल्ड भनेर भनिएको छ। अब कुनै पनि, मैले देखाउन खोजेको के भने, कुनै पनि कन्टेक्स्टमा यदि तपाईँलाई यो आस्क भन्ने डिस्काउन्ट दिएन भने मिसिङ हुन सक्छ नि, होइन र? झुक्क्याउनकै लागि त हो। अब आस्क दिएन र डिस्काउन्ट यिल्ड मात्रै भन्यो, यति भन्यो भने र तल आस्क प्राइस तपाईँलाई निकाल्नु भन्दैछ भने तपाईँले यही डिस्काउन्ट यिल्ड प्रयोग गर्नुपर्छ। अर्को दोस्रो दोबारा अर्को डिस्काउन्ट यिल्ड हामीले क्यालकुलेसन गर्न सकिँदैन है। यहाँनिर मिसिङ भए तापनि यो डिस्काउन्ट यिल्ड दिएर आस्क प्राइस सोधेको भएकाले गर्दा हामीले के मान्न सकिन्छ भने यो डिस्काउन्ट यिल्ड जुन दिएको छ त्यो के हो त? आस्क डिस्काउन्ट यिल्ड हो भनेर भन्न सकियो है। यही कुरा हामीले बुझ्नुपर्छ। यति बुझेपछि कुरो क्लियर भइहाल्छ। ल, त्यसो भने ए नम्बरको हामीले गऱ्यौँ। ल, मैले ल अलिकति सानो बनाइदिएँ, अलिकति थोरै सानो बनाएर म गर्छु है त। ल, यहाँनिर गरेँ मैले गिभन भनेर। ल, क्वेसन नम्बर 3 को। ल, क्वेसन नम्बर 3 भनेको छ, सोलुसन लेखेर मैले सुरु गरेँ। सोलुसन लेखिरहँदा के छ हेर्नुहोस् त, हामीलाई दिएको आस्क डिस्काउन्ट यिल्ड छ। Asked discount yield, asked discount yield भनेको कति छ? 6.58 percentage, 6.58 percentage हामीलाई दिएको छ। अनि 124 day maturity date, होइन, म्याचुरिटी पिरियड भनेर हामीले टीले जनाइदिउँ यसलाई। म्याचुरिटी पिरियड भनेर टीले जनाइराख्दा हाम्रो कति छ भन्दा, म्याचुरिटी पिरियड टीले जनाउँदा 124 दिन, 124 डेज भन्ने हाम्रो आउँछ। अब यहाँ हेर्नुहोस् त कति छ। अब ए नम्बरमा जाउँ। ल, ए नम्बरमा हाम्रो फेस भ्यालु 1 लाख रुपिज भनेर थाहा भइसक्यो। अनि निकाल्नु छ प्राइस है भने फेस भ्यालु निकाल्न सक्यो नि। फेस भ्यालु हाम्रो कति छ? परै लेखिदिउँ ल, टाढा हुन्छ ल फेरि। फेस भ्यालु भनेर हाम्रो कति छ? 1 लाख रुपिज भनेपछि एकको पछाडि पाँचवटा शून्य। अब निकाल्नु छ प्राइस है, आस्क प्राइस भनौँ न। Asked price is equals to what? अब asked price is equals to what भनेपछि लाउने त फर्मुला नै हो। हामीसँग जम्मा दुईवटा फर्मुला छन्, दुईवटा फर्मुला मध्ये एउटा फर्मुला लाउने हो। त्यसो हुँदाखेरि according to question, according to formula भनिदिउँ न। ल, एकर्डिङ टु फर्मुला, फर्मुलाको आधारमा के हुने भयो त? हाम्रो डिस्काउन्ट यिल्ड दिएको छ भने डिस्काउन्ट यिल्ड लेखिदिने। Discount yield is equals to है, discount yield is equals to हाम्रो के हुने भयो त भन्दा face value minus purchase price by face value into 360 बाई टी त गर्नु पर्यो नि, होइन र? अब हेर्नुहोस् त, फेस भ्यालु हाम्रो कति छ? 1 लाख रुपिज छ, 1 लाख रुपिज छ, माइनस पर्चेज प्राइस भनेको त निकाल्नु पर्ने नै यही हो, बाई फेस भ्यालु भनेको फेरि पनि 1 लाख रुपिज छ, इन्टु 360 बाई टी भनेको 124 डेज भनेर हामीले क्यालकुलेसन निकालिसक्यौँ माथि, अथवा दिएको छ भनौँ न। अनि डिस्काउन्ट यिल्ड छ 6.58 भनेको 0.0, 0.06, 0.0658 भनेर हामीलाई दिएको छ। अब यति भइरहँदा नि साथी, अब क्यालकुलेसन मारौँ त। यो तल तल त र यताको गुणा गर्न सकियो नि, यो र यो त मल्टिप्लाईमा छ, गुणा भइहाल्यो, यो क्रस गुणा गर्न सकिन्छ भने कति भयो? एक वानको पछाडि 5वटा शून्य इन्टु 124, 124 गर्दा जति भयो इन्टु 0.0658 गरिदिनुहोस् त, 81 59 81 59 20 हाम्रो आयो, is equals to उतापट्टि कति भयो? 1 लाख इन्टु 360 गर्दा भयो, 1 लाख इन्टु 360 गर्ने हो भने 36 लाख, ल होइन, 36को पछाडि छवटा शून्य, 36 मिलियन, 36को पछाडि छवटा शून्य यति भयो, माइनस 360 पर्चेज प्राइस, यति नै त हो। अब यसलाई यता ल्याएर घटाउने, 360ले भाग लगाइदिने होइन, जति छ यसमा घटाइदिने, 81 81 5 9 81 5 9 20 घटाइदिने, कति भयो? 360 PP is equals to 35 18 40 80, 35 18 40 80, PP is equals to 35 18 40 80 by 360 गरिदिने, कति आउँछ हाम्रो? 97,734 भनेर भनिदिउँ न, 97,734 रुपिज हाम्रो आयो पर्चेज प्राइस है। यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। ल, 97,734 रुपियाँ, यही कुरा हो। अब what is the meaning of ask price भनेको छ, यसरी पनि हामीलाई प्रश्न सोध्न सक्छ। म बी नम्बरमा प्रवेश गरेँ साथी। What is the meaning of ask price भनिरहँदा, आस्क प्राइसको मिनिङ के हो भनिरहँदा मैले चर्चा गरेको छु नि। आस्क, तपाईँले यो आस्क र बिडको म फेरि पनि एकपल्ट भनौँ है, कुरो आइहाल्यो, फेरि एकपल्ट स्मरण गराइदिउँ। मैले भनिसकेको छु अगाडि भिडियोमा, तर बार बार भन्नुको मतलबै मेरो शब्द तपाईँको दिमागमा चित्रको रूपमा उत्रियोस् भन्नु हो है। मेरो शब्द तपाईँको दिमागले एक तरिकाले यस्तो तरिकाले पकडोस् कि आस्क र बिडको कन्सेप्ट आइसक्दा यही कुरा याद आओस् भन्नु पनि हो है, किनभने सजिलो हुन्छ। कसरी सम्झिनुहोस् भने तपाईँलाई भोक लाग्यो, चाउचाउ किन्न जानुभयो, यही सिनारीलाई सम्झिनुहोस्, दायाँ बायाँ किन सम्झिने होइन र? अनि दोकानमा जानुभयो पसलेलाई, अनि सोध्नुभयो, आस्क गर्नुभयो कि साउजी चाउचाउ छ सोध्नुभयो नि, साउजीले छ भन्नुहुन्छ। अब यो छ भनिसकेपछिको ट्रान्जेक्सन के हुन्छ? तपाईँले चाउचाउ किन्नुहुन्छ, साउजीले चाउचाउ बेच्नुहुन्छ भने तपाईँको लागि त पर्चेज भयो नि त। भने आस्क भनेको तपाईँका लागि पर्चेज हो। अब तपाईँ त डिलर होइन, तपाईँ त कम्पनी होइन, तपाईँ त इन्भेस्टर हो, इन्डिभिजुअल इन्भेस्टर हो। आफू के हो? इन्डिभिजुअल इन्भेस्टर होइन। त्यसो हुँदाखेरि आस्क प्राइस भनेको तपाईँका लागि पर्चेज प्राइस हो, इन्डिभिजुअल इन्भेस्टरको लागि पर्चेज प्राइस हो, होइन? अनि डिलरको लागि सेलिङ प्राइस हो। बिड ठ्याक्कै त्यसको उल्टो हुन्छ। बिड प्राइस भनेको अब आस्क जसरी चाहिँ इन्डिभिजुअलको लागि पर्चेज प्राइस भयो नि, त्यस्तै बिड सेलिङ प्राइस हुन्छ। इन्डिभिजुअलको सेलिङ प्राइस के हो त? बिड हो। तर डिलरको, कम्पनीको अथवा भनौँ न जससँग ट्रेजरी छ उसको चाहिँ बिड प्राइस भनेको के हुन्छ त? फेरि पर्चेज प्राइस हुन जान्छ। यसरी बुझ्नु पर्यो। त्यसो भए what is the meaning of ask price भनेको छ, ask price is the purchase price for the individual investor or it is the selling price of the broker अथवा डिलर्स है। ब्रोकर अथवा डिलर्सको चाहिँ त्यो सेलिङ प्राइस हो, तर इन्डिभिजुअल इन्भेस्टरको पर्चेज प्राइस हो भनेर लेखिदिनु, सकिगयो। अब मैले यसलाई थ्योरी लेखाइनँ, कुरो बुझिहाल्नुभयो, एकै लाइनमा लेखे भइहाल्यो नि त। What is the meaning of ask price भन्दा ask price is the purchase price of individual investor or selling price of the dealers or brokers भनेर भनिदिनुहोस्। अब यहाँ कोही कोही बेला what is the meaning of bid price भन्न पनि आउन सक्छ। बिड भने के त भन्दाखेरि आस्कको उल्टा सम्झिनुहोस् न, कति सजिलो छ, आस्कको उल्टा सम्झिनुहोस् त। अब त चाउचाउको सिनारीलाई सम्झिनुहोस्, अनि आस्क भन्यो भने मैले किन्ने रहेछ, आस्क भन्यो भने मैले किन्ने रहेछ, आस्क भने चाउचाउ सोधियो नि त, कसले किन्छ? इन्डिभिजुअलले किन्यो नि, होइन र? अब बिड ठ्याक्कै उल्टा, इन्डिभिजुअलले किन्दैन, अब इन्डिभिजुअलले बेच्छ त्यसो हुँदाखेरि bid price is the selling price of individuals and the purchase price of dealer or brokers भनेर भनिदिनुहोस्। गजब, त्यही हो कुरा है। ल, यो कुरा हामीले जान्यौँ बी नम्बरको। मैले यसलाई चाहिँ तपाईँहरूलाई थ्योरिटिकल्ली भने, मुखैले भने है। सी नम्बरमा जाउँ। What would be the bond equivalent yield have been based on the ask price भनेको छ। आस्क प्राइसमा बेस्ड भएर तपाईँको चाहिँ बोन्ड इक्विभ्यालेन्ट यिल्ड कति हुन्छ भनेको छ। बोन्ड इक्विभ्यालेन्ट यिल्ड, हामी इक्विभ्यालेन्ट यिल्ड निकाल्न सकि नै हाल्छौँ, के समस्या छ र, होइन? Bond equivalent yield, calculation of bond equivalent yield भनिदिउँ, निकालिदिइहालौँ है। सजिलो छ, ननिकाल्दा पनि हुने हो मैले, तर निकालिदिउँ। Calculation of bond equivalent yield, bond equivalent, calculations of bond equivalent yield। अब बोन्ड इक्विभ्यालेन्ट यिल्ड भनिरहँदा हामीले के गर्नु पर्यो त? Equivalent yield is equals to face value minus purchase price by के त? Purchase price into 365 by T भनेर हामीले लेख्न पर्यो। यसरी हामीले गरिदिने, ठिक छ। फेस भ्यालु, अब फेस भ्यालु भनेको हाम्रो कति छ? 1 लाख रुपिज भनेर भर्खर माथि दिएको, अनि पिपी भनेको निकालेको भर्खर 97,734 भनेर निकालेको बाई पिपी भनेको 97,734 इन्टु 365 बाई टी भनेको हाम्रो कति छ? 145 सायद, यसरी 124, 124 है। ल, कति भयो त गर्नुहोस् त। वानको पछाडि पाँचवटा शून्य माइनस 97,734 बाई 97,734 इन्टु 365 बाई 124 भनेको हाम्रो 6.82%, 6.82 पर्सेन्टेज है। यति हाम्रो आयो। ल, यति हाम्रो आयो है, ठिक छ। यसरी हामीले क्यालकुलेसन गर्न सकिहाल्यो है त। यसरी यो इक्विभ्यालेन्ट यिल्ड पनि तपाईँहरूले निकालिदिनु होला। 6.82% भनेर आयो हाम्रो, 6.82 अथवा 83%, यसलाई फरक पारेन। ल, यति हामीले गरिदिने, ठिक छ। 4 नम्बरको यसरी छ। अब यसमा बुझ्नुपर्ने कुरा, मैले तपाईँलाई बुझाउन खोजेको कुरा यो, अब हरेक प्रश्नको एउटा थेम हुन्छ। तपाईँले पढ्दै गर्दा पनि हरेक कुरा अध्ययन गरिरहँदा के चाहिँ बुझ्नुहोस् भने, मैले यो तरिकाबाट अथवा यो क्वेसन्सबाट बुझ्नै पर्ने कुरा के हो भन्ने कुरा जुनै क्वेसन्सको लास्टमा खोज्नुहोस् है। यो पढ्ने तरिका हो, चाहे तपाईँ आयोगको तयारी गर्दै गर्नुहोस्, चाहे एकाडेमिक होस् अथवा चाहे कसैलाई सिकाउँदै गर्नुहोस्, यो तरिका एकदमै इफेक्टिभ हुन्छ तपाईँलाई पर्सनल्ली बुझ्नको लागि पनि। जस्तै तपाईँले पढ्नु त हुन्छ, तर एकपल्ट सरसर हेर्नुभयो, एन्सर मिलाएर जानुभयो भने तपाईँलाई अलिकति कतै न कतै सबकन्सियसली कन्फ्युजन रहि नै रहन्छ कि साथी। त्यसो हुँदा यो प्रश्न मैले गरेँ, ल फर इक्जाम्पल यही प्रश्नलाई मैले यो 3 नम्बरको प्रश्न दिएँ। यो 3 नम्बरलाई गर्नुहोस् मात्रै होइन, पूर्ण गर्नुहोस्। कसरी गर्नुहोस् मात्रै होइन, पूर्ण गर्नुहोस्। त्यो पूर्ण गर्ने भनेको के हो त भन्दाखेरि यसलाई एकपल्ट रिभ्यू गर्नुहोस्। तपाईँले एन्सर निकाल्नु, मैले सकाएँ त एन्सर निकालेँ, हेर्नुहोस् त, यो एन्सर पनि निकालिदिएँ, यो एन्सर पनि निकालिदिएँ, एक तरिकाले त पूर्ण गरेँ नि, होइन र? एक तरिकाले गरेँ नि, तर पूर्ण गरेको छुइनँ क्या। पूर्ण त्यति बेला हुन्छ जति बेला म यसलाई रिभ्यू गर्छु। रिभ्यू, भ्यू भनेको सुरुको भ्यू, रिभ्यू भनेको फेरि हेर्नु हो नि। रिभ्यू कसरी गर्ने भन्दाखेरि यो प्रश्नमा जटिलता के थियो, यो प्रश्नले घुमाएको कहाँ थियो, यो प्रश्न मैले किन गरेँ र कसरी मिलाएँ, के बुझ्नुपर्छ मैले यसबाट भन्ने कुरा तपाईँले अलवेज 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 त्यस्ता कुरा 3-4वटा प्रश्नको उत्तर आफै दिनुहोस्, आफै खोज्नुहोस् है। म आफ्ना प्रश्नमा त भन्ने नै गर्छु है। हेर्नुहोस् त, यो प्रश्नमा तपाईँले जान्नुपर्ने कुरा के थियो भने यहाँनिर यो प्रश्न जटिल प्रश्न होइन, सरल प्रश्न हो, तर पनि गराइयो। किन गराइयो भन्दा एक त तपाईँलाई यहाँ हेर्नुहोस् त, यस्तो तरिकाले क्वेसन सोध्न सक्दो रहेछ। पहिलो उद्देश्य योबाट बुझ्नुपर्ने कुरा, यो तरिकाले प्रश्न सोध्न सक्दो रहेछ। यो भनेपछि what is ask price, what is bid price, what is maturity period, होइन, what is ask yield, होइन, आस्क यिल्डको कुरो हुन्छ।
त्यो हामीले थ्योरिटिकल कन्सेप्ट लिइराख्दा पढेका छौँ, what is change, त्यहाँ परिवर्तनको भूमिका के हुन्छ, परिवर्तनले के दर्शाउँछ, हो यस्ता कुरा यतिमध्ये कुनै एउटा कुरा हाल्न सक्दो रहेछ नि। एउटा देख्ने बित्तिकै यो मात्रै आउँछ भन्ने त हुँदैन, अरू अरू पनि त आउन सक्छ नि। त्यसो हुँदाखेरि अरू अरू कुरालाई पनि हामीले जोडेर हेर्नु पर्दो रहेछ। यो तरिकाले क्वेसन जेनेरेट हुँदो रहेछ अथवा क्वेसन रेज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। पहिलो कुरा, ल फर्स्ट कुरा, यसरी प्रश्नलाई पूर्ण गरिन्छ है, गर्ने होइन पूर्ण गर्ने कुरा भन्दैछु म है। पूर्णमदः पूर्णमिदमको कुरा हामी गर्दैछौँ। त्यसो हुँदा एक हाम्रो पहिलो भयो। दोस्रोमा भनेको तपाईँलाई मैले भनिहालेँ, यहाँ आस्क डिस्काउन्ट भनेकोले गर्दा आस्क प्राइस निकाल्नु भनेको छ। तर कुनै कन्डिसनमा तपाईँ नझुक्किनु हुन् त, सोझो दिमागले सोच्नुभयो भने डिस्काउन्ट दिएकै रहेछ, आस्क भन्नुहोस् कि जेसुकै भन्नुहोस् प्राइस निकाल्छु भन्ने हो नि त, टेन्सन हुँदैन। तर कतिपय साथीहरू ओभर थिङ्किङ गर्नुहुन्छ। ओभर थिङ्किङ भनेको ला यहाँ त आस्क भनेको छ हैन, आस्क भनेको छ, यहाँ छ डिस्काउन्ट मात्रै भनेको छ, आस्क खोइ त भन्ने मनमा सवाल आइसक्दा फेरि प्रश्न को जटिल हुन जान्छ। त्यसो भए आस्क भनोस् कि नभनोस्, डिस्काउन्ट यिल्ड मात्रै भन्यो भने पनि त्यो आस्क डिस्काउन्ट यिल्डै हो भन्ने कुरा बुझ्नु पर्यो है। यस्तै यस्तै कुराहरू छन्, यति नै कुरा यहाँ थिए, अरू केही पनि छैन। त्यसो हुँदाखेरि म अब क्वेसन नम्बर 4 मा प्रवेश गर्छु र क्वेसन नम्बर 4 हामी चर्चा गर्छौँ है। ठिक छ। ल क्वेसन नम्बर 4 भनिरहँदा मैले क्वेसन नम्बर 4 लाई फेरि एकपल्ट लिएर अनि गरेँ नि त। ल अर्को पेजमा त्यहीँ गाजाङ गाजाङ गर्नुभन्दा ल क्वेसन नम्बर 4 मैले लिएँ। ल अब क्वेसन नम्बर 4 मा जाउँ है त। क्वेसन नम्बर 4 ले के भन्छ भने suppose a bank entered repurchase agreement in which it's agree to buy a treasury security from a correspondent bank at a price of rupees 2 lakh 4, 2 crore 49,050 lakhs with the promise to buy back at a price of rupees 2 lakh 50,000, sorry 2 crore 50 lakhs भनेर हामीलाई भनेको छ है। अब यहाँ रिपर्चेज एग्रिमेन्टको कुरा आयो। अब रिपर्चेज एग्रिमेन्टसँग सम्बन्धित भएर हामीले यहाँ रेट निकाल्नु छ, रिपो रेट निकाल्नु छ। त्यसो हुँदा यहाँ रिपो रेट निकाल्नु भनिएको छ। अब रिपर्चेज एग्रिमेन्टमा कस्तो हुन्छ भने एउटा कुनै आफ्नो ट्रेजरी, कुनै एउटा सेक्युरिटी मलाई इन्स्टेन्ट क्यास आजको आजै चाहियो, मैले कतै लगानी गरेका थिएँ, चाहिँदैन होला भनेर लगानी त त्यसरी गरिन्छ होइन, आफूलाई नचाहिने पैसा नचाहिएको अवस्थामा लगानी गर्ने नै हो। त्यसो त मैले लगानी गरेका थिएँ, त्यो लगानी गर्दै गर्दाखेरि चाहिएको थिएन, अहिले तत्काल चाहियो भने म के गर्छु भन्दा रिपर्चेज एग्रिमेन्ट गर्न सक्छु। भनेको मेरो ट्रेजरी म पर्मानेन्ट बेच्दिनँ है, यो राख्दै गर हैन। जस्तै यो मार्कर मैले दिनु छ भने यो तपाईँ मेरो 100 रुपियाँको मार्कर हो, यसको फेस भ्यालु 100 छ, यो तपाईँ राख्नुहोस्, यो 90मा राख्नुहोस्, अहिले मलाई 90 रुपियाँ मात्रै दिनुहोस्, म तपाईँले यो 7 दिन होल्ड गरेर राखिदिनुहोस् होइन, म त्यो तपाईँको 90 रुपियाँ चलाउँछु, मेरो काम सकाउँछु र पछि म 10 रुपियाँ थपेर 100 रुपियाँमै तपाईँको यो उकासेर लान्छु भनेर मैले तपाईँसँग लिखित सम्झौता गरेँ भने, त्यो एक टाइपको एग्रिमेन्ट गरेँ भने that the repurchase agreement है। त्यही हो हाम्रो रिपर्चेज एग्रिमेन्ट भनेको। अब यसमा त्यो रिपर्चेज एग्रिमेन्टमा जे ज्यादा एक्स्ट्रा पेमेन्ट गरिन्छ नि that's the interest भने पनि भयो होइन, त्यसको मूल्य त्यही हो, ब्याज, ऋणको ब्याज भने पनि अथवा मैले चलाए बापत चुकाउनु पर्ने मूल्य तिर्नुपर्ने पैसा भनेको त त्यही कुरा हो होइन र। त्यसो हुँदाखेरि मैले के गर्नु पर्यो भने प्राइस यति छ, मैले पाउने पैसा, मैले भनेको को bank enter repurchase, bank repurchase agreement गर्दैछ नि त, in which it is agree to buy a treasury security from a correspondent bank at price यति, यतिमा किन्ने उसले चाहिँ सम्झौता गर्यो, ऊ त्यसमा रिपर्चेज एग्रिमेन्टमा गयो है। अब रिपो रेट निकाल्नुपर्छ। अब रिपो रेट भनेको कस्तो, मैले दिँदैछु भने, मैले रिपर्चेज एग्रिमेन्ट गर्दैछु, पैसा लिँदैछु भने मेरो कस्ट भयो, तपाईँको यिल्ड भयो। रिपो रेट दुई तरिकाले बुझ्न सकियो है। दिने पैसा जसले यो मार्कर लियो उसको लागि यिल्ड भयो, जसले यो मार्कर दियो उसका लागि कस्ट भयो, किनभने उसले त उकासेर लानु पनि छ नि त। त्यसो हुँदाखेरि रिपो रेट हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब रिपो रेट क्यालकुलेसन गर्नको लागि पहिले गिभन लेखिदिउँ है, गिभन लेखिदिउँ। गिभन भनेर लेखिरहँदा के गर्नु पर्यो त भन्दाखेरि हेर्नुहोस् त, प्राइस छ, प्राइस is equals to हाम्रो कति छ, 2 करोड 49 लाख 50,000 भनेर हाम्रो छ, यति हाम्रो प्राइस छ। अनि कतिमा फेस भ्यालु कति छ हेर्नुहोस् त, उकास्नुपर्ने कतिमा रहेछ फेस भ्यालु भनेर, फेस भ्यालु भनेर हामीलाई 2 करोड 50 लाखमा उकास्नु छ, 2 करोड 50 लाख। एक्स्ट्रा पेमेन्ट मैले कति तिर्नु पर्यो भन्नुहोस् त, एक्स्ट्रा पेमेन्ट है, है। एक्स्ट्रा पेमेन्ट कति गर्नु पर्यो? 2 करोड 50 लाख त मैले तिर्नु पर्यो, 2 करोड 50 लाख त मैले तिर्नु पर्यो, माइनस कति चाहिँ मैले चलाएकै हो त? 2 करोड 49 लाख 50 हजार मैले चलाएको। भनेपछि टोटल मेरो कति भयो? 50 लाख रुपियाँ मैले पैसा चलाएँ, सरी, 50,000 रुपियाँ, 50,000 रुपियाँ मैले पैसा चलाइछु है। यति पैसा चलाएको। अब निकालिदिउँ न त। अब क्यालकुलेसन्स अफ रिपो रेट भनेर लेखिदिउँ ल। यति पैसा चलाएको एक्स्ट्रा पेमेन्ट त थाहा पाइयो नि। क्यालकुलेसन्स अफ रिपो रेट है, क्यालकुलेसन्स अफ रिपो रेट भनेर लेखियो। अब रिपो रेट क्यालकुलेसन्स गरिरहँदा यहाँ हेर्नुहोस् त, रिपो रेट भन्दा रिपो is equals to कति हुने भयो? मैले चलाएको तिरेको एक्स्ट्रा पेमेन्ट कति? एक्स्ट्रा पेमेन्ट कति? एक्स्ट्रा पेमेन्ट कति? यति पैसा एक्स्ट्रा तिर्दा, यति पैसा मैले एक्स्ट्रा तिरेँ हैन, तर मैले चलाएको कति भन्नुहोस् त? मैले चाहिँ टोटल मेरो एमाउन्ट कति हो? 2,50,000 हो नि। यो भनेको फेस भ्यालु भन्दा पनि भयो है, 2 करोड 50 लाख भनौँ न, 2 लाख 50, 2 50 देख्दा 2 करोड 50, 2 लाख 50 भनिहालिँदो रहेछ, तर 2 करोड 50 लाख रुपियाँ हाम्रो छ। यति हाम्रो चाहिँ यति फेस भ्यालु हुँदा यति एक्स्ट्रा तिरेको है, यति तिरेको। जस्तै जो रिपर्चेज एग्रिमेन्ट गर्छ नि, उसले त 2,50,000 मूल्य चुकाएको हो नि त, होइन र? त्यति तिरेर उकासेको हो नि त। अनि यति तिरिरहँदा यति एक्स्ट्रा भएको होइन र? यति तिरिरहँदा यति एक्स्ट्रा भएको, त्यो त तिरेको पैसो तल तिरेको आधारमा निकाल्ने न हो नि, गोजीबाट कति निस्क्यो भन्ने कुरा हो। फेस भ्यालु बराबरको तिरेको होइन त ब्याङ्कले। जसले यो रिपो रेट यो चाहिँ मार्कर बुझाएको छ उसले त 100 रुपियाँ नै तिर्नु पर्यो भने मैले 10 रुपियाँ एक्स्ट्रा तिरेको चाहिँ हो होइन, टोटल कतिमा? 100 रुपियाँमा। त्यसो हुँदाखेरि फेस भ्यालु भयो इन्टु, अब निकाल्ने त हाम्रो चाहिँ 360 है, सरी फेस भ्यालुमा हाम्रो होइन, एक्स्ट्रा तिरेको हाम्रो पेमेन्ट भयो केमा? पर्चेज प्राइसमा है, पर्चेज प्राइसमा चलाएको पैसा फेस भ्यालुमा होइन, पर्चेज प्राइसमा। यति एक्स्ट्रा पेमेन्ट तिरिरहँदा चलाएको चाहिँ कति मात्रै हो? प्राइस, पर्चेज प्राइस कतिमा किनेको त्यति पैसा त आयो नि होइन र? यो पर्चेज प्राइस बराबरको चलाइयो। अब निकाल्ने 360 बाई टी गरेर निकाल्ने, यसरी हामीले क्यालकुलेसन गर्नु पर्यो। ल, यो सूत्रलाई नझुक्किने है, सूत्र नझुक्किने, किनभने हेर्नुहोस् त, मैले अब यसलाई कस्तो सिनारीबाट बुझ्नुहोस् भने नि साथी, मैले मार्कर राखेँ तपाईँसँग मैले 90 रुपियाँ मागेँ र 10 रुपियाँ एक्स्ट्रा पछि तिरेको भने 100 रुपियाँमा 90 मेरो ऋण हो। मैले ऋण र ब्याजबाट सोच्नुहोस् त, यो अघि फेस भ्यालुको तिरबाट नजानुहोस्, त्यो फेस भ्यालु होइन, ऋण र ब्याजको तिरबाट सोच्नुहोस् त, 90 रुपियाँ तपाईँले मलाई ऋण दिनुभयो, मैले तपाईँलाई एक्स्ट्रा 10 रुपियाँ तिरेँ भने एक्स्ट्रा तिरेको पैसा त ब्याज हो होइन, इन्ट्रेस्ट भाइ चलाएको पैसा जस्तो भएन त। त्यसो हुँदा मैले चलाउन पाएको चाहिँ पर्चेस प्राइस बराबर, तिरेको चाहिँ 10 रुपियाँ एक्स्ट्रा भनेपछि त यसरी हो। 360 बाई टी गरेको त हाम्रो के हो त? एनुअल बनाएको न हो। त्यसो हुँदाखेरि एक्स्ट्रा पेमेन्ट हाम्रो कति भयो? एक्स्ट्रा पेमेन्ट भनेको हाम्रो 50,000 एक्स्ट्रा पेमेन्ट छ, 50,000 एक्स्ट्रा पेमेन्ट छ, अनि 2,49,000 50,000, सरी 2 लाख, 2 करोड 49 लाख 50 हजार चाहिँ हाम्रो के छ? चलाएको पैसो। यति चलाउँदा यति एक्स्ट्रा तिरेको इन्टु 360मा हामी निकाल्छौँ बेस भएर बाई टी भनेको 7 डेज छ। ल अब क्यालकुलेसन गर्नुहोस् त कति भयो? 50,000 बाई 2 49 50 हजार, 2 49 50 हजार यति भयो, इन्टु 360 बाई 7 गर्ने हो भने कति आयो? 10.30, 10.29 छ, 10.30 पर्सेन्टेज हामीले गर्दा भइहाल्यो है। 10.3 पर्सेन्टेज हाम्रो आयो। ठिक छ, यसरी रिपो रेट। अब यो भनेको मार्कर राख्नेको कस्ट भयो, यिल्ड भयो हैन, मार्कर राख्नेको कस्ट भयो, उसको त कस्ट अफ क्यापिटल जस्तो भयो नि त, यति सोर्स निकाल्दा 10%ले ब्याज लाग्यो भन्ने जस्तो भयो, तर जसले दियो उसको यिल्ड भयो है, उसको चाहिँ कमाइ हो भन्ने कुरा हो। दुईतिरकै काम दिन्छ यसले रिपो रेटले। अब हामीलाई अर्को के सोधेको छ हेर्नुहोस् त, रिपो रेट त हाम्रो यति आयो नि त, 10.29 अथवा 10.30 एउटै भइहाल्यो कुरो। रिपो रेट यसरी क्यालकुलेसन गरिन्छ, यसमा केही बुझ्नु परेन, यति पैसो चलाएको एक्स्ट्रा कति तिरेको। अब तपाईँलाई अलिकति झुक्किने सम्भावना चाहिँ कहाँ देखिन्छ भने यहाँ हेर्नुहोस् त, तपाईँले एक्स्ट्रा पेमेन्ट भनेको के हो त? Future value minus purchase price, future value भन्दा face value minus purchase price भन्ने हो। अब face value minus purchase price भनिरहँदा तल त पर्चेज प्राइसै राख्नुभयो, अनि होइन यहाँ पर्चेज प्राइस राख्दा त हामीले 365 राखेको हो नि, हो, 365 राखेको हो, इक्विभ्यालेन्ट यिल्डमा 365 राखेको हो, तर यो त इक्विभ्यालेन्ट यिल्ड त होइन, रिपो रेट हो। रिपो रेट चाहिँ दुइटैको मिक्स म्याक्स भयो भन्दा पनि भयो। यहाँ अगाडि इक्विभ्यालेन्ट यिल्डको जस्तो भयो हैन, यहाँ अगाडि इक्विभ्यालेन्ट यिल्डको जस्तो भयो, यता पछाडि हाम्रो 360 65 नभएर 360 भयो। यो फर्मुला हेर्दा तपाईँलाई अलिकति कन्फ्युजिङ कन्फ्युजिङ लाग्न सक्छ हो, त्यही भएर मैले एक्स्ट्रा पेमेन्ट लेखेको क्या, यहाँनिर एक्स्ट्रा पेमेन्ट लेखेर यसरी देखाउन खोजेँ, गर्न त यही खोजेको भने अब रिपो रेटमा आइसक्दा तपाईँको तीनवटा फर्मुला भयो है रिपो रेट। अब तीनवटा फर्मुला के के भन्ने हो भने तपाईँको डिस्काउन्ट यिल्ड भन्ने हो भने तपाईँले यदि अब म समराइज फर्ममा जाँदैछु, डिस्काउन्ट यिल्ड भन्ने हो भने face value minus purchase price by face value into 360 by T। Face value र 360 को केही सम्बन्ध थियो, यहाँनिर हामीले राखियो है, यो यस्तो भयो। अब होइन म त इक्विभ्यालेन्ट यिल्ड निकाल्छु भन्ने हो भने के गर्नुभयो, face value minus purchase price by purchase price गर्नुभयो इन्टु 365 बाई टी गर्नुभयो, यसरी भयो भने यो पर्चेज प्राइस र यो 365 हुन्थ्यो यहाँनिर। तर रिपो रेट दुइटैको मिक्स, अब यहाँ रिपो आयो भने तेस्रो जन्मिन्छ। रिपो यदि अथवा रिपर्चेज एग्रिमेन्टको रिपो रेट निकाल्नु पर्यो भने यसमा face value minus purchase price by purchase price। अब यो हेर्दाखेरि तपाईँलाई इक्विभ्यालेन्ट यिल्ड हो कि हो कि जस्तो लाग्छ, हेर्नुहोस् त। अब यति राखिसकेपछि तपाईँले यहाँ पनि 365 नै राख्नुभयो भने त रिपो रेटै भयो भने त इक्विभ्यालेन्ट यिल्ड जस्तो भयो हैन। त्यसो त रिपो जान्ने हो भने चाहिँ फेरि यो उतापट्टिको पाटो चाहिँ मास्लोको, यताको अगाडिको पाटो, इक्विभ्यालेन्टको अगाडिको पाटो र डिस्काउन्ट यिल्डको पछाडिको पाटो प्रयोग गरेर दुइटैको मिक्स गरेर ठिमा भन्छन् नि हैन, ठिमा भन्छन् नि, घोडा र गधालाई मिसाएर खच्चर बनाए जस्तो कि, खच्चर बनाए जस्तो यो हाम्रो अब यता बनाउनु पर्यो 360 बाई टी गर्नु पर्यो। हेर्नुहोस् त, यसको यो यसो हेर्दा यसको हिस्सा जस्तो पनि देखिन्छ, यसको हिस्सा जस्तो पनि देखिन्छ हैन। हो, रिपो रेट हामीले यसरी जेनेरेट गर्नुपर्छ। यो कुरा स्मरण गर्नुभयो भने पनि रिपो रेट तपाईँको कन्फ्युजिङ नहोला है, यसरी निकाल्नुहोस् है, ठिक छ। ल त्यसो हो भने अब अर्को के छ हेर्नुहोस् त, क्यालकुलेट 21 डेट म्याचुरिटी भनेको छ। अब 21 डेट भन्दा पनि के छ र, त्यही त हो कुरा। क्यालकुलेसन्स अफ है, calculations of repo rate, calculations of repo rate in 21 days, in 21 days maturity। यतिमा म्याचुर भयो भने, यतिमा म्याचुर हुने भयो भने हाम्रो के हुने भयो भन्नुहोस् त। यतिमा म्याचुर हुने भयो भने उयो कुरा face value minus purchase price by purchase price, यो हेर्दा इक्विभ्यालेन्ट यिल्ड जस्तो जस्तो पनि छ, इन्टु 360 बाई टी गर्ने हो भने यो हाम्रो के जस्तो पनि छ, यो डिस्काउन्ट यिल्ड जस्तो पनि छ। यो दुइटै मिक्स म्याक्स भयो भने यसलाई के भन्छन्, रिपो रेट भनेर भन्छन्। यही कुरा हामीले लेख्नु पर्यो। अब फ्युचर भ्यालु भनेको हाम्रो कति छ, फेस भ्यालु भनौँ न, फेस भ्यालु भनेको हाम्रो कति छ, 2 करोड 50 लाख माइनस पर्चेज प्राइस भनेको कति छ, 2 करोड 49 लाख 50 हजार यति छ, बाई यो कति छ, 2 करोड 49 लाख 50 हजार इन्टु 360 बाई 21 गरिदिने है। ल 50,000 बाई 2 करोड 49 लाख 50 हजार, 2 करोड 49 लाख 50 हजार इन्टु 360 बाई 21 गर्नु पर्यो। यो भनेको 3.43 आयो ल, 3.43 पर्सेन्टेज आयो, 3.43% ल, 3.43% भनेर हामीले यसरी निकालिदिनु पर्यो। हो, रिपो रेट र तपाईँले अगाडिको डिस्काउन्ट यिल्डमा दुइटैको मिक्सबाट आएको छ फर्मुला भन्न सकियो। यसो हुँदा तपाईँले अहिलेसम्म हामीले दुईटा फर्मुला, दुईटा फर्मुला, दुईटा फर्मुला भनेर चर्चा गरिरहेको थियौँ नि, अब तीनवटा फर्मुलामा हामी गयौँ र यो दुइटैबाट यो फर्मुला बनियो जसले रिपो रेट दिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। ठिक छ। ल साथीहरू, आजको क्लासमा हामीले यो 3 नम्बर र 4 नम्बरमा सोधिएका प्रश्नहरूलाई समाधान गर्यौँ। 3 नम्बरको प्रश्न अगाडिकै प्रश्न जस्तो थियो, नर्मल प्रश्न, र चौथो नम्बरको प्रश्न रिपो रेटसँग सम्बन्धित थियो। रिपर्चेज एग्रिमेन्टमा यदि कुनै ब्याङ्क अथवा सेन्ट्रल ब्याङ्कले नै पनि गर्न सक्छ, त्यसलाई रिभर्स भनियो है। त्यही कुरा हाम्रो भयो भने अथवा रिपर्चेज एग्रिमेन्ट यदि कसैले गर्छ भने त्यो रिपर्चेज एग्रिमेन्टको कस्ट कति हुन जान्छ अथवा पाउनेले कति पर्सेन्टले यिल्ड पायो, दिनेले कति पर्सेन्टले यिल्ड दियो भन्नको लागि त रिपो रेट क्यालकुलेसन गर्नु पर्यो नि। हो, त्यसको बारेमा पनि हामीले चर्चा गर्यौँ। फर्दर यसैसँग सम्बन्धित प्रब्लमहरू हामी आगामी भिडियोमा लिएर आउनेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।